Alright guys, welcome back to my mini vlog. I सबजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। नयाँ दिन नयाँ सुरुवातको साथ आजको मिनी भ्लगलाई पनि मैले यहीँदेखि स्टार्ट गरिदिएँ। आज चाहिँ धेरै दिनपछि जङ्गलतिर छिर्दैछु, के को लागि भनेर चाहिँ तपाईँहरूले एकैछिनपछि थाहा पाउन सक्नुहुन्छ। अनि गाइज, हाम्रो गाउँतिर चाहिँ मकैहरू ठुल्ठुलो भएर पनि गोड्ने बेला भइसकेको रहेछ। अब चाहिँ हाम्रो गाउँतिर धमाधम काम हुन्छ, त्यही भएर मेरो मिनी भ्लग चाहिँ केही समयको लागि नआउन पनि सक्छ, त्यही भएर तपाईँहरूले चाहिँ नबिर्सिदिनु होला है त। दुई दिन जति पानी परेको थियो, त्यही भएर जङ्गलहरू पनि पुरै हरियाली भइरहेको रहेछ। अनि यहाँदेखि चाहिँ आकाशको भ्यू पनि बवाल देखिरहेको रहेछ। एकजना साथी भएको भए चाहिँ यहाँदेखि फोटोहरू चाहिँ बवाल बवाल जान्थ्यो। हाम्रो गाउँको चाहिँ फेरि जङ्गल पनि यति धेरै बाक्लो छ कि एक्लै भित्र छिर्न त डर पो लाग्छ। खास गरी मलाई चाहिँ मम्मीले बोलाउनु भएको थियो, त्यही भएर म चाहिँ जाँदैछु। मम्मीले चाहिँ पत्कर सोरेर राख्नु भएको छ अरे, त्यही भएर त्यही लिन बोलाउनु भएको रहेछ मलाई चाहिँ। अनि हामीले पत्कर चाहिँ यसलाई भनिन्छ, तपाईँहरूतिर चाहिँ के भनिन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त। गाउँमै बस्ने साथीभाइहरूलाई चाहिँ थाहा नै हुनुहुन्छ होला यो चाहिँ के को लागि युज गरिन्छ भनेर। तर बच्चैदेखि सहरमा बस्ने साथीभाइहरूलाई चाहिँ अझै पनि थाहा छैन यो चाहिँ के को लागि युज गरिन्छ भनेर। यो चाहिँ हामीले घरमै पाल्ने वस्तुको लागि ओछ्याउनलाई युज गरिन्छ। मान्छेलाई ओछ्याउनको लागि सिरक डस्ना जस्तै घरपालुवा जनावरहरूको लागि ओछ्याउनको लागि यही पत्कर रहेछ। अनि केही समयपछि चाहिँ मम्मी भएको ठाउँमा पुगियो। मम्मीले चाहिँ यता पत्कर सोरेर राख्नु भएर घाँस काट्दै हुनुहुँदो रहेछ। अनि यता बहिनीले पनि घाँस काट्दै रहेछन्। के गर्नु गाइज, म एउटा मात्रै हुने भयो अल्छी चाहिँ जहिले पनि। अरू भाइ घरमा हुँदाखेरि चाहिँ दाजुभाइ मिलेर अलिअलि कामहरू गर्ने गरिन्थ्यो। अहिले त एक्लै भएर होला अल्छी लागेर केही गर्न मन लाग्दैन। अनि मम्मीले सोरेर राख्नु भएको पत्कर बोकेर मम्मी र बहिनीलाई टाटा गरेर म चाहिँ लाग्दिएँ घरतिर, मतलब गोठतिर, किनकि यो त भैँसीहरूलाई ओछ्याउनको लागि हो नि त। केही समयको यात्रापछि चाहिँ फाइनली म पुगियो गोठमा। पत्करलाई यहाँतिर व्यवस्था गरेर भैँसीहरूलाई हल्का हालेर म चाहिँ लाग्दिएँ घरतिर। घरमा पुगेर खाना खाएर फोन चार्ज गर्नको लागि म चाहिँ ठुलबुवाको घरतिर लाग्दिएँ। दुई दिन जति पानी परेको कारणले हाम्रो घरमा लाइन चाहिँ आएको छैन, त्यही भएर म चाहिँ ठुलबुवाको घरतिर फोन चार्ज गर्नको लागि जाँदैछु। त्यसैले आजको मिनी भ्लगलाई पनि यहीँतिर व्यवस्था गर्न चाहन्छु। अब भेटौँला हामी भोलिको मिनी भ्लगमा, त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई।